सो हेलो एन्ड नमस्ते एभ्रिवान, हामी छौँ अहिले निजगढमा।
होइन होला, के हो?
जम जम।
सिधै घरै ल्यायो।
हामी अघि गइसकेको थियौँ, बिचमा मेरो दिमाग सड्क्यो, एकछिन टेम्पर हाई भएको थियो मेरो। अनि त्यसपछि हामी कफी खान आयो।
उनीहरूलाई के बानी नै थाहा छैन, मन त कफी खान बानी हो, मन लाएर हो यो।
यताउता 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 गर्दा गर्दा अब अहिले 12:30 भयो। हामी जाँदैछौँ माथि, जुन चाहिँ ऊ माथिको डाँडा छ त्यो डाँडा। टोटल हामी 4 जना छौँ, दुईवटा बाइक। अब यहाँबाट अलमोस्ट 7 किलोमिटर कि 10 किलोमिटर जस्तो होला, त्यस्तो विधि पनि छैन। राइट now म चाहिँ छु निजगढमा, अनि यो चाहिँ मेरो बर्थ प्लेस हो।
नेक्स्ट भ्लगर।
यिनीहरू 6 बजीदेखि रेडी भएर बसेको थियो। मैले गरेर चाहिँ अति मैले गरेर भनौँ न, धेरै जस्तो मैले गरेरै भयो धेरै त।
ओए, हुस्यो हराएर घाम पो आएछ।
हुस्सु हराएर घाम आइसक्यो। हामी हुस्सु लाग्दा जाने भनेको थियो। अब हाम्रो यहाँ उपाय सरको डेलिभरी दिनु पऱ्यो रे, कहाँ हो फेरि खोइ। ल अब अहिले चाहिँ हामी आइसक्यौँ गोल घरनिर। अनि यहाँबाट बल्ल थोरै थोरै भए पनि डाँडा भिजिबल छ। अब यो डाँडा चढ्छौँ, त्यसको माथि अर्को डाँडा छ कि त्यो डाँडामा चाहिँ एक्चुअल चाहिँ उता लिन्छौँ होला। ओ यो हो रुट। ल मलाई त अर्को रुट जस्तो लागेको थियो। ओहो बाटो त यस्तो पो रहेछ त यार। ए रहेछ त स्ल्याब यहीँ। यहाँ त एक विली पो जान्छ, विली उठ्छ। हामी अहिले यहाँबाट पुरा घना घना जङ्गल छिरिसक्यौँ यार।
अब बाटो बल्ल पो राम्रो आउँदैछ सर।
भयो पास भयो, पास भयो।
अनि ओए,
यस्तो धुलो छ यार, अति धुलो छ।
फ्रीको पाउडर
फ्रीको पाउडर भनौँ न। बाइक चलाउँदा पनि थाकिरह यार।
कालो त सेतो भयो मेरो त कालो के
हो र? मेरो त सेतो छ यार। अब अर्को टर्न पछि हो क्या, मास्क लगाएर आउनु पर्ने रहेछ यार। ओहो बल्ल बाटो आयो राम्रो। ल यस्तो खतम छ यार बाटो त। यहाँबाट चाहिँ राम्रो एक्सपेक्ट गरौँ। सो गाइस ध्यान रहेछ ठाउँ चाहिँ। ओहो मान्छे पनि कति धेरै त भने। ओ यो त साफ टर्न रहेछ त यार।
ऊ उता
ल ल कन्टेन्ट कन्टेन्ट लभलीको छोरी हान्यो त आम्मा। ए लडा लडा कन्टेन्ट पाउँछ।
मुनिबाट हेर्दा
सरस्वती भ्यू रिजोर्ट।
ऊ भाइ
बादलै छैन साथी।
खै त केही छैन त, भिडियोमा त खतरा देख्थ्यो त।
भिडियो खतरा चाहिँ सब बादल बादल
बादल पनि होइन, यो त के धुवा उड्या।
यसलाई के भयो, बिहान आउनुपर्ने रहेछ।
नयाँ ज्याकेट भनेर अगाडि अगाडि बढेर सबै धुलो उडायो होइन त।
होइन भने यहाँ यस्तो छ होइन, बादलै बादल हुन्छ नि त। खोइ त के को बादल हुने, केही छैन। के एक्सपेक्ट गरेको थिएँ, के एक्सपेक्ट भएन।
ड्रोन उडाएर कहाँ छैन, देख्ला नि त। योभन्दा माथि उडायो भने देख्छ नि त साथी।
अँ त्यो त त्यही त हो नि, योभन्दा अलि माथि जाने हो।
त्यो हो, त्यो चाहिँ देखिन्छ बरु।
हेरौँ कस्तो आउँछ।
मार्छ यसले।
यसले त फेरि हान्छ त।
धेरै धुलो उडाउनु होला
उता उता अगाडि चाहिँ जाउँ, त्यो खुल्ला कोही पनि नभएको ठाउँमा क्या।
सर्ट्सहरू अति राम्रो राम्रो छ, तर हामीले चाहिँ के एक्सपेक्ट गरेको थियो भन्दाखेरि बादलै बादल हुन्छ, अनि सो भिडियोतिर त यो पुरै एरिया ढाकिरहेको हुन्थ्यो नि त उसले नै।
वाइफाई मारिदिएन।
बाइचान्स यहाँनिर छैन रहेछ। अनि हामी छौँ अहिले यहाँनिर माथि रिजोर्टमा आइसक्यौँ। बाटो चाहिँ यति नराम्रो थियो, यति नराम्रो थियो बाटोहरू चाहिँ यति। अब डाँडाको बाटो कस्तो हुन्छ, अब डाँडाको बाटो अब त्यही त हो। खानेकुरा अर्डर चाहिँ अलिक चाँडो गर्नु पर्दो रहेछ, किन भन्दाखेरि अर्डरै हामीले लेट दियो भने सो फुड अभियसली लेट आउँछ। किचनमा स्टाफ पनि त्यति छैन रहेछ, सो एकजना कि दुईजना के अरे, त्यो दुईजनाले सबै टेक ओभर गर्दो रहेछ सबै कुराहरू। मान्छे चाहिँ वाइल्डै प्याक हुँदो रहेछ। मेन अर्को कुरा चाहिँ यहाँ नेटवर्क चाहिँ छन् त एनटिसी चाहिँ चल्छ, एनटिसी चाहिँ चलिरह, तर एनसेल चाहिँ नो नेटवर्क।
काँड।
सो म चाहिँ के भन्छु भन्दाखेरि 5 बजे या 6 बजे, 6 बजेसम्म यहाँ माथि चढिसक्यो भने चाहिँ बेटर, चिसो हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि बादलहरू चाहिँ आउन सक्छ। सो हामी आयौँ यहाँ 12 बजीतिर। सो 12 बजे त अब केही पनि भेटेन। सो केही नै छैन, केही पनि नै छैन ल, सबै सेतै सेतो, सेतै सेतो, सेतै सेतो, त्यही नै हो। अब मैले भन्नु केही पनि छैन। We are going to chill right now. अब अहिले चाहिँ सम सानो सिनेमेटिक्सहरू इन्जोय गर्नु होला, एन्ड then त्यसपछि डाइरेक्ट भेट्छौँ। हाम्रो यहाँ चाउमिन आइसकेको छ। यो कुन कुन चाउमिन हो? यो पाडाको। पाडाको यो आईवाला, अनि त्यो चाहिँ पकाक पकाक, यो चाहिँ त्यो आई, यो चाहिँ पकाक पकाएको।
यो चाहिँ आइवाला राँगाको।
वेल अब हामी ट्राई गर्छौँ चाउमिन। भोक लागिरहेको त्यही भएर मिठो हुनसक्छ होला, मलाई त आएन, म डाइरेक्ट ट्राई गर्नेवाला छु।
ल रेट they अब।
अति पिरो यार, ल ट्राई गर्ला।
बुङ्गुर पनि खाएन है, खाएन है यसले त भाइ। दुई घन्टा खाएन।
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना।
अब हामी एक्सपेक्ट नि के गर्न सक्छौँ जब कि अब यति यति माथि छ कि कति कति किलोमिटर माथि छ हाम्रो यहाँ तलबाट, त्यति नभन्न मुला, यतै बसेको गाउँको मान्छेले खोलेको हो।
8848।
सो घरवाला टेस्ट आइरहेछ भन्नुपर्दाखेरि चाहिँ एक्चुअलमा चाहिँ। ओके, हामी यहाँबाट अब निस्किन लाग्यौँ। सो यस्तो छ भ्यू, पुरै बादलले बादलले ढाकिरहेछ। अब क्युट कुकुर रहेछ। अब यहाँबाट हामी तलतिर लाग्छौँ। आजको भ्लग यस्तै छ, बिचबिचमा उडाउँदै जाने भन्ने प्लान छ। अब के छ हेरौँ। ए ब्याग बोक्दै हो, थकै लागिसक्यो, थकै भन्दा नि अल्छी लाग्यो क्या बस्दा बस्दा। गर्मी चाहिँ वाइल्ड तातो हावा आउँदो रहेछ, वाइल्डै तातो हावा। सो म यही भन्छु, आउनु होला यसो केटाहरूसँग ग्रुपमा आउन चाहिँ बेस्ट हो, रमाइलो हुन्छ। टाइम स्पेन्ड गर्ने हो भने चाहिँ यति माथि आउँदा ठिक हो। हाइकिङमा आउन बेस्ट हो है निजगढबाट चाहिँ। सो जो जसलाई अब हाइक गर्न मनपर्छ, सो जाडोमा चाहिँ आउँदा ठिक हो। र गर्मीमा त यो ठाउँ त अति नै मरुभूमि जस्तै गर्मी हुन्छ, किनकि यस्तो घामले हान्छ, यस्तो घामले हान्छ, झन् त्यही माथि बडी डिहाइड्रेट भइरहेको हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्लान थियो हाम्रो यहाँ आउने, काठमाडौँबाट आयौँ, यसो के छ कसो छ हेरौँ भन्ने हेऱ्यो। ओभरअल प्लेसेस बेसिसमा चाहिँ म दिन्छु होला 4 या 5। ओभरअल फुड त ठिकै छ। अब के एक्सपेक्ट गर्छु मैले यहाँ माथि रेस्टुरेन्ट जस्तो एक्सपेक्ट गर्न सकिन्न, because उनीहरूले नयाँ स्टार्टअप गरेको हो। सो सपोर्ट गरौँ। सो गाइजहरू आउँ, खाऊ, रमाइलो गर, त्यही नै हो। This Video is not sponsor, but मलाई मनमा लागेको कुरा मैले भनिदिएको, त्यो केही नै छैन त्यस्तो लुकाउनु पऱ्यो, सब अनफिल्टर्ड भनेर हो सबै कुराहरू। सो यो सुनसान छ, कस्तो आनन्द छ यार। एटलिस्ट काठमाडौँ भए भए त आमा झ्याउ झ्याउ जुइँ त।
पैदल वाला ब्रेक नहीं है।
पैदल वाला ब्रेक नहीं खे,
पैदल वाला त्यस्तो
आगे के धीमे से लाओ,
तल त दाइ।
पलट जाए नपर्ना। बल्ल रोड आयो,
निन्द्रा लाग्यो यार।
जाने फेरि माथि माथि।
कहाँ
अब हामी जान्छौँ तलतिर, रोडतिर जान्छौँ अब बिस्तारै। आनन्द आयो बरु, एटलिस्ट यो बाटो भेटिसकेपछि अब आनन्द आइसक्यो मलाई त अहिलेको बाटो भन्दा त। गाउँतिर त्यस्तै हो हेर बाटो त, धेरै कुदाउन मिल्दैन, लिमिटमा हो, कतिखेर को आउँछ थाहा हुन्न। अब यहाँबाट खाली छ, यहाँ स्ट्रेच हान्छु म अब। ए अलि लङ रन पाएन क्या मैले, ठिक्क हुन्थ्यो। यस्तो गाउँको बाटोमा कहाँ 100 हान्छ यार। अब म विश्वासलाई छोडिदिन्छु होला उता यसको अफिसमा, अनि त्यसपछि म यता स्टुडियो आउँछु, फाइल कपी गर्छु, फेरि स्ट्रेच हानिदिउँ न एक। यहाँनिर रहेको छ उपायको निजगढमा, कस्तो इजी क्या, घर पनि यहीँ, उपायको अफिस पनि यहीँ। ओके, सबसे चाँडो त मै आइपुगिसकेँ यहाँनिर। Fuck bro,